काम गर्नुभन्दा पहिले नै असफलताको डर हुँदैन होला, मिल्दैन होला, बन्दैन होला भन्ने जब त्यो असफलताको डर तपाईँ र म भित्र आउँछ नि, यो चारवटा कुराले चाहिँ हाम्रो वरदानलाई अवहेलना गर्ने काम गर्छ। तपाईँले आफूले एकचोटि जाँचेर हेर्नुहोस् त, तपाईँको वरदानमा तपाईँको जीवनमा तपाईँलाई गाउने होला, आराधना गर्ने होला, प्रार्थना गर्ने होला, अगमवाणी बोल्ने होला, विभिन्न प्रकारले सहायता गर्ने होला, अब अरू धेरैवटा वरदान होला, तर तपाईँलाई लाग्दैछ, डर लाग्दैछ, त्यसले तपाईँको वरदान अवहेलना हुँदैछ। तपाईँ व्यस्त हुनुहुन्छ त्यसकारण गर्न सक्नुहुन्न भने त्यो पनि वरदानको अवहेलना हो। तपाईँ अरूसँग तुलना गर्दै हुनुहुन्छ, अरू त दर्शन देख्छ, अरू त अगमवाणी बोल्छ, म त सरसफाइ गर्ने, टोयलेटमा काम गर्ने, चर्चमा गीत गाउने अथवा प्रार्थना मात्रै गर्ने तपाईँलाई लाग्दैछ भने यो तुलनाले पनि तपाईँको वरदानको अवहेलना हुँदछ भने चौथो कुरा चाहिँ विशेष छ, जो चाहिँ असफल हुने डरले, जब असफल हुने डर हुन्छ नि, यो चाहिँ शैतानको सबैभन्दा शक्तिशाली अख्तियार हो, जसले हामीलाई वरदान चलाउन दिँदैन, किन हुँदैन होला, मिल्दैन, सक्दिनँ भन्ने कुरा आउँछ नि, त्यसले रोकिदिन्छ। तर पावलले भन्नुहुन्छ अवहेलना नगर।